व्यावसायिक विकास, प्रवर्धन र सम्वर्धनका लागि नवीन तथा आधुनिक प्रविधिमा आधारित नवप्रवर्धनात्मक कार्यलाई अघि बढाउने उद्देश्यका साथ व्यवसाय प्रवर्धन केन्द्रको स्थापना गरियो। व्यावसायिक वातावरण सृजना गर्दै वित्तीय पहुँच विकास गर्ने, न्यून लागतमा स्थानीय उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिने, उद्यमशीलता विकासका लागि नीतिगत तथा प्रक्रियागत सुधारका लागि पहल गर्ने, नवीनतम विषयमा अध्ययन गर्ने, अनुसन्धान सहितको अनुभव, सिकाइ र प्रविधि हस्तान्तरण गर्ने, रोजगारी सृजना र सम्भावनाको खोजी गर्ने, उद्यमशीलताप्रति युवाहरूको आकर्षण वृद्धि गर्दै व्यवसाय मैत्री महानगर निर्माण गर्ने यसको प्रमुख उद्देश्य हो। हाल यस केन्द्रले उद्यमी बन्नका लागि सिप, क्षमता र सृजनामा सहजीकरण गर्दै महिला, दलित, गरिब, सीमान्तकृत, विपन्न र लक्षित वर्गमुखी कार्यक्रम विकास र सञ्चालन गर्दै आइरहेको छ। यसका लागि विभिन्न तालिमहरू मार्फत सिपको हस्तान्तरण र आवश्यक मार्गदर्शन प्रदान गरिएको छ।
B, B, ball. B is for ball. B, B, ball. B is for cat. Cat. C is for cat. Cat. C is for cat. Cat. C is for cat. Cat.
यस केन्द्रको लक्ष्य नयाँ उद्यमीहरूलाई अघि बढ्न आवश्यक स्रोत र समर्थन प्रदान गरी सफल हुन मद्दत गर्नु हो। समुदायमा व्यवसायलाई बढावा दिई आर्थिक वृद्धिलाई गति दिँदै रोजगारी सृजना र स्थानीय अर्थव्यवस्थाको समग्र सफलतामा योगदान गर्न यसले मद्दत गर्दछ। केन्द्र मार्फत पोखरालाई उद्यमी सहर बनाउँदै युवा र विद्यार्थीलाई नेपालमै केही गर्न सकिन्छ भन्ने उत्प्रेरणा, उद्यमशीलता विकास, प्रवर्धन र सम्वर्धन गरी समुन्नत महानगर निर्माणको परिकल्पना गरिएको छ। यस केन्द्रलाई यस क्षेत्रका नयाँ तथा पुराना व्यवसायीहरूको हबको रूपमा विकास गर्न सकिन्छ। यसले उनीहरूलाई सफल हुन र अघि बढ्नका लागि आवश्यक संसाधन र समर्थनमा पहुँच वृद्धि गर्न सकोस्। तब मात्र आर्थिक विकासलाई बढावा दिँदै एक बलियो र आर्थिक रूपमा अधिक जीवन्त समुदाय सिर्जना गर्न मद्दत मिल्दछ।
महानगरपालिकाबाट यो जुनियर प्लम्बिङको चाहिँ तालिम दिने चाहिँ प्रशिक्षक रूपमा चाहिँ उहाँहरूले चाहिँ अब यो बिल्डिङ कन्स्ट्रक्सनहरूमा चाहिँ खानेपानी तथा ढल निकास सम्बन्धी चाहिँ को काम चाहिँ गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ विभिन्न पाइपहरूको सामग्रीहरू ल्याएर सहयोग गर्नुभएको छ र ढल निकासको सम्बन्धी आफ्नो हामीलाई चाहिने सामग्रीहरू चाहिँ ल्याएर चाहिँ हामीले।
नमस्ते, मेरो नाम सन्तोष बराल है। म चाहिँ यहाँ सिक्न थालेको लगभग 45 दिन पुग्न लागिसकेको छ। अनि हामीले यहाँबाट धेरै कुराहरू सिक्न पाएका छौँ। तर।
केन्द्रले निजी क्षेत्रसँग सहकार्य गर्दै सिप विकास, सेवा विस्तार, प्रविधि हस्तान्तरण, नव उद्यमको खोजी, सार्वजनिक निजी संवाद मार्फत सामुदायिक सचेतीकरण, उद्योगी र व्यवसायीहरूको अभिलेखीकरण लगायतका काम गरिरहेको छ। विज्ञद्वारा परामर्श सेवा, योजनाबद्ध व्यावसायिक योजना निर्माण, कर्जाका लागि ब्याङ्क वित्तीय संस्थासँग परामर्श, व्यवसाय दर्ता प्रक्रिया र अनुभव आदान प्रदान लगायतका कार्यक्रमहरूमा आवश्यक सहजीकरण पनि गर्दै आएको छ। हाल महानगर उद्यमी ब्याङ्क तथा महानगर होल्डिङ सेन्टर स्थापना, मेला महोत्सव मार्टहरूमा प्रवर्धनात्मक सामग्री निर्माण र सहभागिता, उद्योग व्यवसाय स्थापनाका निम्ति स्वदेशी तथा विदेशी निकायहरूसँग विशेष पहल, हरित महानगर निर्माणको अवधारणामा सहयोगी कार्य, टोल टोलमा फोहोर व्यवस्थापन तालिम, महिला सशक्तिकरणसहित सिप विकास र अर्थोपार्जन, व्यवसाय सम्भाव्यताको क्षेत्र अध्ययन र अनुसन्धान, एक वडा एक उद्योगको अवधारणा विकासका लागि पहलसहित 5 वर्षभित्रमा 2500 जनालाई नव उद्यमी बनाउने गरी काम गरिरहेको छ। नयाँ व्यावसायिक योजना निर्माणका लागि नवीनतम सोचको आवश्यकता महसुस गरी आफ्नै आइडिया स्टुडियो, आइडिया मार्ट, नव उद्यम विकास लक्षित आकर्षक कार्यक्रम योजना, बुट क्याम्प, च्यालेन्ज फन्डको व्यवस्था लगायत कार्यहरू केन्द्र मार्फत हुँदै आएका छन्। यस मार्फत युवा उद्यमीलाई व्यवसाय अभिवृद्धिका साथै व्यावसायिक सोचको प्रबोधनका लागि सहयोग पुग्ने विश्वास गरिएको छ। आइडिया मार्टको सहयोगमा व्यापार विस्तार साथै व्यवसाय सञ्जाल पहिचानमा सहजता, बिजनेस कोच तथा मेन्टरसिप र लगानी मैत्री वातावरणको लाभ प्राप्ति हुनेछ।
व्यवसाय सञ्चालनका क्रममा भइपरि आउने विभिन्न किसिमका अप्ठ्याराहरूको सहजीकरणमा केन्द्रले व्यवस्था गरेको च्यालेन्ज फन्डलाई क्रियाशील बनाउन सकिनेछ। यस केन्द्र महानगरभित्र रोजगारी सिर्जना गरी 5 वर्षभित्र थप 5000 जनालाई नयाँ रोजगारी सिर्जना गर्ने कार्यमा प्रतिबद्ध छ, जसका लागि महानगरभित्र सञ्चालित विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय तहको शिक्षा अध्ययन पश्चात 3 महिना अनिवार्य तालिमको व्यवस्था गरिनेछ। प्लम्बिङ, इलेक्ट्रिक, इलेक्ट्रोनिक्स, एसी जडान, beauty parlour, barista, cook, waiter, housekeeping, tour guide, निर्माणसँग सम्बन्धित विभिन्न तालिमहरू यस केन्द्र मार्फत सञ्चालन हुँदै आएका छन्।
महानगरपालिकाले व्यवसायलाई सहज वातावरण बनाउनको लागि विशेष गरेर नयाँ उद्यमीहरू अनि बेरोजगार युवाहरू र अलिकति कहाँ के गर्ने हैन, सरकारसित योजना पनि भएको तर त्यो योजना भए ठाउँमा चाहिँ पुग्नलाई चाहिँ युवाहरू पुग्न नसकेको अथवा टार्गेटेड व्यक्ति पुग्न नसकिरहेको, कहाँ गएर ठोक्किने हो, कहाँ सूचनाको लागि घर घरै धाउन पर्ने अवस्था भएको अनि मान्छे निराश भएर फर्किने गरेको। अब यो धेरैतिर मान्छे जाँदा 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 ठोक्किएर अनि ऊ चाहिँ न व्यवसाय सुरु गर्न सक्यो न भइरहेको व्यवसायमा चाहिँ निरन्तरता दिन सक्यो। यसका धेरै पक्षहरू रहे। यो हिसाबले अब सरकार मात्रैले पनि यो काम गर्न सक्दैन, यसमा निजी क्षेत्रको नि उत्तिकै महत्त्वपूर्ण भूमिका छ भन्ने हिसाबले अहिले पोखरा महानगरपालिकामा चाहिँ यो व्यवसाय प्रवर्धन केन्द्र भनेर इन्टरप्रेन्योरसिप बिजनेस इन्क्युबेसन सेन्टरको हिसाबमा हामीले सुरुमा युएनडिपीको साझेदारीमा यो सञ्चालन गऱ्यौँ। केही समय उसले फन्डिङ गरिसकेपछि अब त्यो सकिएपछि पनि महानगरपालिकाले फेरि यसलाई व्यवसाय प्रवर्धन केन्द्रको रूपमा निजी क्षेत्र पनि त्यहाँ साझेदारी गरेर विशेष गरेर उद्योग वाणिज्य सङ्घ, महिला उद्यमी सङ्घ, पर्यटन व्यवसायी र यो सहकारी सरकारी साझेदारीमा चाहिँ एउटा सेन्टर स्थापना गरेको छ। यो अहिले जुन पोखराको सभागृहमा रहेको छ। यसको मुख्य काम भनेकै मान्छे धेरैतिर कहाँ के गर्ने होला, लगानी कहाँ गर्ने होला, पैसा छ लगानी कहाँ गर्ने थाहा नभएको, लगानी गर्छु भन्ने छ तर पैसा कहाँ पाइन्छ भन्ने, त्यो प्रविधि कहाँ पाइन्छ, तालिम सिपयुक्त तालिम कहाँ लिन सकिन्छ र सिपयुक्त तालिम लिइसकेपछि कहाँ हो त नि रोजगारी खोज्न जाने, अथवा कुनै व्यवसायीले मलाई यो रोजगार चाहिएछ, सिपयुक्त जनशक्ति चाहियो भनेर कतिले भने बेला नि नपाइरहेको अवस्थामा त्यो कहाँ गएर भन्न सकिन्छ। यो सबै कुराहरू विशेष गरेर व्यवसायलाई एकदम सहज रूपले अगाडि बढाउन र व्यावसायिक वातावरण विकास गर्नको लागि भनेर यो चाहिँ सार्वजनिक निजी साझेदारी सबै चाहिँ समेटिने गरी व्यवसाय प्रवर्धन केन्द्रको चाहिँ स्थापना गरेको हो।
पोखरा महानगरपालिकाले आर्थिक सहयोग गर्नुभएको व्यवसाय प्रवर्धन केन्द्रद्वारा सञ्चालनमा आइरहेको मन्टेसरी तालिम अथवा बाल विकास सहजकर्ता भनेर भन्ने गर्छौँ हामीले। यो 65 दिनको अथवा 390 घन्टाको कार्य अवधिमा रहेर हामीले मन्टेसरी शिक्षा सिकिरहेका छौँ र मैले प्रशिक्षकको भूमिका निर्वाह गरिरहेकी छु। र अहिलेको समयमा वास्तवमा मन्टेसरी शिक्षा एकदमै धेरै आवश्यक छ जस्तो लाग्छ मलाई है। हामीहरू सबैजनाले मन्टेसरीको बारेमा जब विभिन्न कुराहरू थाहा पाउँछौँ नि, अनि त्यस पछाडि मलाई लाग्छ अहिलेको अवस्थामा चाहिँ मन्टेसरी एकदमै आवश्यक छ। किनभने मन्टेसरी भन्ने बित्तिकै बालबालिकाहरूको मनोभावनालाई बुझेर उहाँहरूले कसरी काम गर्न सक्नुहुन्छ उहाँहरू बाहिर जाँदाखेरिमा होइन, अनि त्यस पछाडि उहाँहरूसँग जति पनि क्युरिसिटी हुन्छ त्यो क्युरिसिटीलाई बुझेर अथवा उहाँहरूको बाल मनोविज्ञानलाई बुझेर हामीले शिक्षा दिने गर्छौँ। र यो मन्टेसरी शिक्षा आजको लागि एकदमै आवश्यकता छ। किनभने हामीले, म आफैले को कुरा गर्नु पर्दाखेरि पनि हामीले जब म स्कुलमा पढ्दै थिएँ त्यो बेलामा मलाई केही पनि कुराहरूको ज्ञान थिएन होइन, हामीले त्यो बेलामा यसरी पढ्न पाइएन। र अहिले सरसर्ती यहाँ मन्टेसरीको बारेमा अहिले सिकाउँदै रहँदाखेरिमा वाह, म पनि त्यो बेलामा जन्मेको भएदेखि अझै अलग हुने थिएँ जस्तो फिल हुन्छ मलाई। वास्तवमा यहाँनिर उपस्थित हुनुभएको सम्पूर्ण 20 जना सहभागीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले राम्रोसँग गर्न सक्नुहुन्छ भन्ने मलाई दृढ विश्वास छ। र पक्कै पनि अहिलेको अवस्थामा मन्टेसरी शिक्षा एकदमै आवश्यक छ र बालबालिकाहरूले आफ्नो क्षमताले आफ्नो क्षमता कति हुन्छ, मन्टेसरी सँगसँगै धेरै कुराहरू गाँसिएको हुन्छ। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हामीहरूसँग आर्ट एन्ड क्राफ्टदेखि लिएर सबै सिलाइ बुनाइ, फर्स्ट एडदेखि लिएर सबै कुराहरू, थ्योरिटिकल लगायत सबै कुराहरू छ। त्यसैले विशेष गरेर अहिले बोल्दै गर्दाखेरिमा मन्टेसरी शिक्षामा सैद्धान्तिक र प्रयोगात्मक विधि हुन्छ र त्यसमा पनि हाम्रो दैनिक जीवनमा चाहिँ प्रयोगात्मक बढी आउने भएकाले हामीले यहाँ शिक्षण गरिरहँदाखेरि पनि प्रयोगात्मकलाई बढी फोकस गरिरहेका छौँ।
मन्जु लामिछाने हो। मेरो घर चाहिँ मालेपाटन पर्स्याङ 5 मा हो। हामी चाहिँ यो बालबालिका सहजकर्ता तालिमको आज 44औं दिनमा छौँ। हामी यो पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रद्वारा सञ्चालित बाल विकास सहजकर्ता तालिमलाई आर्थिक सहयोग गर्नुहुने पोखरा महानगरपालिका र विशेष हाम्रो यो तालिम प्रदायक संस्था गण्डकी टेक्निकल इन्स्टिच्युटलाई धेरै आभार प्रकट व्यक्त गर्दै हामी यहाँ सबैजना परीक्षार्थीको रूपमा सिकिरहेका छौँ।
महानगरको ग्रामीण क्षेत्रलाई केन्द्रित गरी जेटी, जेटिए, गाउँले गाइड, टनेल निर्माण, बोल्ने कला, अतिथि सत्कार जस्ता तालिमहरू उपलब्ध गराइनेछ। आर्जन सहितको शैक्षिक अभियानहरू थालनी गरिनेछन्। निजी क्षेत्रको सहकार्यमा रोजगार ब्याङ्क र श्रमिक ब्याङ्कको स्थापना गरिनेछ। वेबसाइट र मोबाइल एप्स मार्फत बेरोजगारहरूको अभिलेखीकरण थालिएको छ। महानगरभित्र सञ्चालित रोजगारमूलक कार्यक्रमहरू, गरिबी निवारण, सिप दक्षता र क्षमता विकास, प्रवर्धन तथा प्रचार प्रसार जस्ता कार्यक्रमहरूलाई एकद्वार बनाइनेछ।
हामीले चाहिँ यो व्यवसाय प्रवर्धन केन्द्र स्थापनाको प्रमुख उद्देश्य चाहिँ के हो त, महानगरको दीर्घकालीन सोच डकुमेन्ट छ। त्यसले चाहिँ विक्रम सम्वत 2021 सम्ममा पोखरालाई समुन्नत पर्यटकीय पोखरामा परिणत गर्ने लक्ष्य लिएको छ। त्यसको लागि चाहिँ तिनवटा प्रमुख आधारहरू अथवा रणनीतिक क्षेत्रहरू पहिचान भएका छन्। भनेको पहिलो चाहिँ विविध र समावेशी आर्थिक वृद्धि हो, दोस्रोमा चाहिँ उत्थानशील र कार्बन तटस्थ सहरी विकास हो, तेस्रोमा चाहिँ निजी लगानीको सहजीकरण र संस्थागत सुदृढीकरण हो। यो तिनवटा मुख्य रणनीतिक क्षेत्रमा रणनीतिक स्तम्भहरूमा आधारित भएर पोखरा महानगरपालिकाले समुन्नतिको यात्रा तय गरेको छ। त्यस क्रममा हामीले यो आर्थिक विकास महाशाखाको कार्यक्षेत्रभित्र पर्ने गरेर अन्य क्षेत्रलाई पनि सहजीकरणको भूमिका निर्वाह गर्ने गरी जुन व्यवसाय प्रवर्धन केन्द्र स्थापना भएको छ, यसले चाहिँ प्रमुख गरी यो समावेशी आर्थिक वृद्धिका लागि सहजीकरण गर्ने यसको उद्देश्य लिएको छ। त्यसमा यी धेरै कुराहरू पर्छन्। मुख्य अन्तिममा समावेशी आर्थिक वृद्धिको अथवा उन्नतिको अन्तिम इन्डिकेटर भनेको त गरिबी न्यूनीकरण हो। त्यो सँगसँगै अन्य कुराहरू छन् र यसमा खास गरी हामीले आजको विषयवस्तु भन्दाखेरि यो समावेशी आर्थिक अवसरहरू, जुन कृषिमा अहिले जुन अवसरहरू छन् त्योसँग सम्बन्धित भएर कृषि भनेको हामीले चाहिँ पोखराको आर्थिक वृद्धिको संवाहक, प्रमुख संवाहक पर्यटनको र अन्य उद्योग व्यवसाय लगायत सबैको चाहिँ एउटा के हो त आधार हो। त्यो विषयमा फोकस भएर आज छलफल हुँदैछ। अरू विषयमा हामीले धेरै कुराहरू गरिसक्यौँ। यी चाहिँ प्रमुख चाहिँ के हुन् त अवयवहरू हुन् समावेशी आर्थिक वृद्धिका लागि। पहिलो पर्यटन हो भने दोस्रो संभाग चाहिँ के हो त कृषि, पशु, वनसँग सम्बन्धित उद्योग व्यवसाय हो भनेर महानगरको चाहिँ भिजन डकुमेन्टले पहिचान गरेको छ। र त्यसमा आधारित भएर बनेको समावेशी स्थानीय आर्थिक विकास योजना, त्रिवर्षीय योजना लगायतले चाहिँ यसलाई इन्डोर्स गरेको अवस्था छ। अनि व्यवसाय प्रवर्धन केन्द्र फेरि महानगरले मात्रै सञ्चालन गरेको होइन, यसमा चाहिँ निजी क्षेत्रको पनि एकदम सक्रिय र भन्ने हो भने अब यसको बोर्डमा भन्ने हो भने बहुमत सदस्य हुनुहुन्छ उहाँहरूको। भनेपछि त्यो अर्थमा चाहिँ यो के हो त सार्वजनिक निजी साझेदारीको नमुना अभ्यासको रूपमा यसलाई चाहिँ स्थापना गर्न प्रयास गरिएको छ पोखरा महानगरपालिकामा। र अहिलेसम्मको हाम्रो बुझाइ अनुसार चाहिँ सबै स्थानीय तहहरूमा यसरी संस्थागत रूपमा आर्थिक विकासको गतिविधिलाई अथवा चाहिँ रोजगारी सिर्जनालाई, लगानी प्रवर्धनलाई र ओभरअल बिजनेस इकोसिस्टम भन्छौँ हामी, व्यावसायिक वातावरण सुधार गर्नको लागि डेडिकेटेड रूपमा स्थापना भएको पोखरा महानगरपालिका पहिलो हो जस्तो लाग्छ।
केन्द्रले सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत पोखरा कोसेली घर निर्माण, सार्वजनिक निजी संवाद मार्फत नयाँ सम्भावनाहरूको खोजी, निजी क्षेत्रको विकास र प्रवर्धनमा उद्योग व्यवसायलाई आवश्यक तालिम, क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरणमा सहजीकरण, उत्पादन, उत्पादक र उपभोक्ताहरूबीच प्रभावकारी समन्वय, उद्यमशीलता र जनमुखी महानगर निर्माणका लागि निजी क्षेत्रको सहकार्यमा हेल्प डेस्कको स्थापना पनि गर्नेछ। व्यवसाय प्रवर्धन केन्द्र बीपीसी को उद्देश्य व्यवसायलाई समर्थन गर्दै आर्थिक विकासलाई बढावा दिनु हो। यसले व्यवसायीहरूलाई व्यावसायिक उन्नयनका लागि सेवा र स्रोतहरूको दायरा प्रदान गर्न सक्दछ। उनीहरूका लागि वित्त पोषण र वित्त पोषणमा पहुँच, प्रशिक्षण, विकास अवसरहरू र व्यवसाय इन्क्युबेसन लगायतका सेवाहरू यस केन्द्र मार्फत उपलब्ध छन्। महानगरको स्थानीय व्यवसाय र नव उद्यमीहरूलाई समर्थनसहित यस क्षेत्रको आर्थिक विकासमा योगदान पुर्याउन यसको प्रमुख कार्य हो। बीपीसीले समुदायमा उद्यमशीलतालाई प्रोत्साहन, आर्थिक वृद्धिमा सहजता र रोजगारी सिर्जना, व्यवसायलाई एक अर्कासँग जोड्न र अन्य अवसरहरूको सुविधा प्रदानसहित समग्रमा बीपीसीको उद्देश्य व्यवसायहरूका लागि एक महानगरीय हब प्रदान गर्न हो। स्टार्टअप व्यवसायको चरणमा रहेका व्यवसायीहरूलाई उत्पादन वा सेवाको विकास र बजारीकरण गर्न यसले मद्दत गर्दछ। उच्च वृद्धि क्षमता र नवीनतासँग सम्बन्धित स्टार्टअप व्यवसायीहरूलाई बजार अनुसन्धान गर्न, व्यवसाय योजना विकास गर्न, वित्तीय अनुमानहरूको रूपरेखा कोर्न, सुरक्षित कोषको तयारी गर्न, व्यवसायको वैधानिकता सम्पन्न गर्न, उपयुक्त समूहको निर्माण गर्न, उत्पादन वा सेवाको विकास र परीक्षण आवश्यक हुन्छ। यो जटिल प्रक्रियामा सावधानीपूर्वक योजना, कडा परिश्रम र लगनशीलता चाहिन्छ। तथापि सही रणनीति र समर्थनको साथ एक स्टार्टअप एक सफल र लाभदायक व्यवसाय बन्न सक्छ। महानगरभित्रको बेरोजगारी समस्या समाधानका लागि यस केन्द्रले विभिन्न रणनीतिक प्रयासहरू गरिरहेको छ, जसमा उद्यमशीलतालाई प्रोत्साहन, नवीनतालाई प्रोत्साहन, साना व्यवसायहरूलाई सहयोग, सार्वजनिक क्षेत्रको रोजगारी सिर्जनामा पहल, रोजगार प्रशिक्षण कार्यक्रमहरू, व्यवसायहरूलाई भाडामा लिन प्रोत्साहन, विभिन्न साझेदारहरूसँग साझेदारी गरी बेरोजगारहरूको सिप र योग्यता बढाउने काम लगायतका रणनीतिक कार्यहरू यस अन्तर्गत पर्दछन्। व्यवसाय प्रवर्धन केन्द्र तपाईँको निरन्तर सेवाका लागि समर्पित छ। उद्यमशील बन्दै स्वरोजगार बन्ने र आफ्नो आर्थिक अवस्थामा सुधार ल्याउने यहाँको सोचलाई पूर्णतः व्यावहारिक बनाउन केन्द्रले आवश्यक वित्त पोषण र त्यसमा यहाँको पहुँच अभिवृद्धि गर्नेछ। सबल, समृद्ध र आत्मनिर्भर महानगर निर्माणका लागि रोजगारी सिर्जना पहिलो शर्त हो। केन्द्रको तर्फबाट यस अभियानमा हातेमालो गर्न आम नगरवासीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।